फी माग्न थाल्यो अब। भनेपछि यो त पुरै राजनीति हो, यो त अरू केही हुँदै होइन। त्यसकारण तपाईँहरूलाई अब यो क्याम्पसमा कसरी पढाइन्छ मलाई थाहा छैन, क्याम्पस सञ्चालकहरूलाई मैले बोलेको कुरा मिल्छ कि मिल्दैन त्यो पनि मलाई थाहा छैन, होइन? नमिले पनि फरक मत राख्नु पाइन्छ भन्छ नि त्यो लोकतन्त्रमा, होइन? हामी सबैले राखौँला, केही भएन। तर मेरो विचारमा र अहिले करिब प्रमाणित भएकै विषय हो कि पशुहरूले पनि राजनीति नगरिकन छुट पाएनन् अहिले, पशुहरूले, जनावरहरूले। किनकि कुन जनावरलाई संरक्षित गर्ने, कुन जनावरलाई मारेर खाने, कुन जनावरलाई काट्न नपाइने भन्ने कुरा पनि कानुनमा लेखियो। भनेपछि त्यो के हो? त्यो त राजनीति हो। हाम्रो गैँडा चाइनालाई दिने कि नदिने सरकारले निर्णय गर्ने, गैँडाले त निर्णय गर्न पाएन, होइन? भनेपछि त्यो त राजनीति हो। भनेपछि जनावर पनि आफ्नो वासस्थानदेखि लिएर आफ्नो जीवन यात्रा हर चिजमा उसलाई राजनीतिले घेर्यो भने, त्यो बिना उसको जीवन चलेन भने तपाईँको कसरी चल्छ? कसरी चल्छ? तपाईँ राजनीति कार्यकर्ता बन्नुहोस् नबन्नुहोस् त्यो तपाईँको कुरा, तर राजनीति नबुझिकन कसरी हुन्छ? यदि राजनीति नबुझिकन हामी चाहिँ जीवनलाई राम्रो बनाउँछौँ भनेर जान्छौँ भने हामी कस्तो पात्र हुन्छौँ भने 4 आना जग्गा किन्ने, होइन, अनि 2.5 तलाको घर बनाउने, अनि छिमेकी पनि त्यस्तै त्यस्तै होस् भनेर सोच्ने, होइन? अनि केटा मान्छे छ भने म जति नै कमाउने श्रीमती होस् भनेर सोच्ने, केटा मान्छे छ भने मभन्दा अलिकति बढी कमाओस् वा उत्थै त कमाओस् भनेर सोच्ने, होइन? अनि एउटा मोटरसाइकल भएन भने एउटा सानो एउटा कार गाडी रोक्ने। अनि त्यहाँ देशमा त हालत त बिग्रिरहेको हुन्छ, तपाईँले इन्जिनियरिङ गरे पनि, तपाईँले मास्टर्स गरे पनि, जे गरे पनि देशमा हालत त बिग्रिरहेको हुन्छ। अनि कान्तिपुर पत्रिका पढ्ने, अनि एकले अर्काले भने सुन्यौ देश खत्तम भयो, खत्तम भयो देश, होइन? हामी त्यस्तो पात्रमा रूपान्तरण हुनेवाला छौँ, होइन? किनकि यो कस्तो रहेछ भने एउटा गीत थियो नि, त्यति राम्रो गीत त होइन, तर युवाहरूलाई त्यो शब्द मनपर्ने भएर भनेको, माया बैगुनी नभई नहुने भन्ने एउटा गीत थियो। राजनीति त्यस्तै हो, जति दिक्क लाए पनि, जति बेठिक लाए पनि, तर तपाईँले त्यसमा हिस्सेदारी तपाईँले लिनुपर्ने हुन्छ, अर्को कुनै विकल्प छैन। किनकि तपाईँले गर्नुहुन्न भने अर्कोले गर्छ। बाल्टिन राखिदिनुहोस्, त्यहाँ तपाईँले पानी भर्नुहुन्न भने त्यहाँ हावा आएर भरिन्छ, खाली त बस्नेवाला छैन। राज्य रहेसम्म राजनीति त रहनेवाला छ। तपाईँले त्यसमा भाग लिनुहुन्छ कि हुन्न? तपाईँले त्यसलाई ठिक दिशा दिन प्रयत्न गर्नुहुन्छ कि हुन्न?